Good morning. अहिले चाहिँ हामी ठ्याक्कै सोलुखुम्बुको चाहिँ गोक्योको चाहिँ हामी बसेको ठाउँबाट चिया खाएर चाहिँ निस्किन क्रममा छौँ। यो अहिले म गोक्यो लेकको नि परिक्रमा गर्नेछु। यो गोक्यो लेक चाहिँ एकदमै पपुलर ठाउँ हो, एभरेस्ट बेस क्याम्पको एउटा महत्त्वपूर्ण स्पट हो, जुन चाहिँ 4790मा रहेको छ। Good morning, good morning from Gokyo Lake, Solukhumbu. यो चाहिँ गोक्यो लेक हो। यो सोलुखुम्बुको चाहिँ एभरेस्ट सर्किटमा चाहिँ तिनवटा चाहिँ ठुल्ठुला तलाउहरू रहेका छन्। गोक्यो, गोक्यो रियो र गोक्यो 5 गरेर चाहिँ तिन चारवटा चाहिँ लेकहरू रहेका छन्। र म चाहिँ यो नै खाङ्री इनमा बसेको थिएँ। तपाईँहरू पनि आउनुभयो भने यहीँ बस्नुहोला, एकदमै राम्रो हस्पिटालिटी रहेको छ। यो भयङ्कर ठुलो छ बा, यता माथि भने हिमाल छ। यो ठ्याक्कै एकदमै सुन्दर छ, मनमोहक छ। रिसोर्टहरू धमाधम बनिरहेका छन्। म अब तलाउ आसपासमै जानेछु। भयङ्कर ठुलो छ, बवाल छ। नेपाल चाहिँ प्रकृतिले चाहिँ एकदमै वरदानै साबित भयो हो र हाम्रो चाहिँ ज्ञान नलेज चाहिँ नभएर मात्रै हो, नत्र हामी चाहिँ युरोपलाई पनि चाहिँ हामी चाहिँ पछि पार्न सक्थ्यौँ। हाम्रो यहाँको चाहिँ प्राकृतिक धरोहरहरू, हिमालयहरू, यस्ता चाहिँ तलाउहरू, पहाड पर्वतहरू अनगिन्ती छन्, तर हामीले प्रचार प्रसार गर्न सकेकै छैनौँ र विदेशीहरूलाई पनि आकर्षित गर्न सकेकै छैनौँ। जुन हामीले चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हुन सकेको छैन। हामी चाहिँ अहिले गोक्योबाट चाहिँ निस्किसकेका छौँ र हामी चाहिँ अब चाहिँ नाम्चेतिर चाहिँ जाने क्रममा छौँ। यो देख्नु भएको छ, हिमाली क्षेत्रमा चाहिँ रुख दाउरा हुँदैन, त्यसको लागि चाहिँ यहाँ चाहिँ गाईबस्तुको चाहिँ गोबरलाई चाहिँ यसरी सुकाएर चाहिँ बाल्ने गरिन्छ। गुइठा भन्छ तराईतिर चाहिँ। यो चाहिँ गोक्यो हिमालै हिमाल छ, तल गोक्यो 3 हो लेक चाहिँ। बवाल छ, बवाल छ। बाटोमा खाना खाएपछि ढुक्कै हुन्छ क्या।
यतातिर फिन्जा राख्यो भने
ए ल हुन्छ, हामी अर्कोचोटि आउँदाखेरि दिदीले म गोबर ल्याइदिन्छु। हो साँच्चीमा त हाम्रोतिर राम्रो गोबर पाउँछ नि। धेरै त बोक्न सकिँदैन होइन।
गोबर ल्याउने कि
डल्लो हो, डल्लो डल्लो।
डल्लै मिहिनेत गर्नु पर्यो। आलो ल्याउनको लागि त हेलिकप्टरै।
आलो त होइन, त्यो सुकाएर। त्यो जाँड बनाउँदाखेरि त्यो मर्चा बनाउँछ नि, हो त्यस्तो खालको बनाएर क्या। हामी औपचारिक रूपमा चाहिँ बिदा लियो अरे निस्किसक्यौँ। गोक्यो लेक हाम्रो बाटो यता होइन, यता होइन। हामी चाहिँ यहाँ वे टु नाम्चे, हामी चाहिँ अब नाम्चेतिर लाग्यौँ। यो चाहिँ वे टु चोला पास, यो माथिल्लो चाहिँ हामी हिजो चोला पासबाट आएको।
त्यो चोला पास हुँदै उता एभरेस्ट जान सकिन्छ। अब हामी चाहिँ वे टु नाम्चे, अब घरतिर लाग्यो। जस नेपाल एकदमै सुन्दर छ यार, त्यो चाहिँ म चाहिँ 100% ग्यारेन्टी गर्छु, अरूमा चाहिँ ठोक्का गर्न सक्दिनँ। नेपाल चाहिँ विश्वकै नम्बर 1 राम्रो छ, यो चाहिँ ठोक्कै गर्छु। गुरु ठोक्का गर्नुहुन्छ नि होइन तपाईँ? हो नि, यस्तो राम्रो छ यार, हिमालमा हिमाल छ, तालमा ताल छ।
नेपाल फर्स्ट होइन,
ल हेरौँ त, हिमालमा हिमाल छ, हिमालको छेउमा यस्तो ताल पोखरीहरू छ, ग्लेसियरहरू छ। यता हेऱ्यो हिमालय छ, जताततै हिमालय छ। अनि
यही पानी र त्यो पाइप थियो अघि लगाएको छ नि, यहाँकै पाइपमा चाहिँ फिल्टर गरिदिन्छ।
हिमाली भेगमा हिउँ पर्यो कान्छी, मर्स्याङ्दी खोला उर्लेर आउनलाई हो कि। हिमाली भेगमा हिउँ पर्यो कान्छी, मर्स्याङ्दी खोला उर्लेर आउनलाई हो कि।
मनमा मेरो के भयो कान्छा, तिम्रो माया पाउनलाई हो कि।
फेरि दोहोऱ्यायो,
हो यो मनमा मेरो के भयो तिम्रो माया पाउन।
मनमा माया यो कान्छी पाउनलाई हो कि। हामी नाम्चेतिर लाग्यौँ, हिमालमाथि गोक्यो थर्ड भन्छ है यसलाई, गोक्यो तेस्रो लेक। यहाँ गोक्यो 4-5वटा यस्तो तलाउहरू रहेछन्, रिसोर्टहरू थुप्रै छन्। यो रिसोर्टमाथि पनि हिमाल छ। यो डाँडामाथि चाहिँ गोक्योरी भन्ने ताल छ। ल भुलु लाग्यो मलाई पानीमा, मिठो लाग्दैन हो, मिठो लाग्दैन निमा।
भुलु भुलु लाग्यो मलाई सपनी।
भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनीमा हो, मिठो लाग्दैन विपनीमा। यो गोक्यो तेस्रोबाट चाहिँ निकास भएको यो पानी हो, जसले चाहिँ फेरि गोक्यो लेक दोस्रोलाई भर्दो रहेछ। यो चाहिँ गोक्यो सेकेन्ड लेक हो। फोर्से, यो पारीको चाहिँ फोर्से रहेछ गाउँघरहरू, एउटा गाउँघरहरू देखिँदो रहेछ।
गोट नजिकबाट देखियो, कत्रो हुँदो रहेछ। आम्मै हो, यसले हान्यो भने त ठाउँको ठाउँ बनाउने रहेछ नि त हौ। बाफ्रे, हैट, यसले त आमामामामा। सोलुखुम्बुको चाहिँ खुम्बु पासाङ क्षेत्रमा देखिएको चाहिँ माउन्टेन गोट सबै भाले रहेछ यार। आम्मै हो, यसले त थरै बनाउने रहेछ नि हान्यो भने त। तर्स्यो। यहाँ एउटा लुकेको रहेछ। माउन्टेन गोट पाँचवटा रहेछ। चिमाली, यो चाहिँ मस्क डियर, संसारमा एकदमै बिरलै ठाउँ पाइने दारा। यो चाहिँ पाठा रहेछ। फोर्थ से गाउँ राम्रो रहेछ ठाउँ चाहिँ।